कुनै केही गर्नै पर्दैन। म त तपाईँको जो कोही उहाँको आफन्त मात्र निस्कनु भयो भने तपाईँको मिडिया मार्फत म उहाँलाई 1 लाख रुपियाँ त यो चाहिँ हाम्रो बच्चा हो, हाम्रो परिवारको हो, हाम्रो रगत हो, उहाँको बुबा चाहिँ यो धरतीमा नभए नि हामी छौँ भनेर निस्किनु भयो भने म 1 लाख रुपियाँ यो नगरपालिकाबाट उहाँहरूलाई सहयोग पनि गर्छु।
ओहो,
त्यो कारण
धन्यवाद। सबैलाई नमस्कार, म अर्जुन भूषाल। हामी यतिखेर बार्हबिसे आइपुगेका छौँ। आदरणीय सम्मानित मेयर साहब, यस नगरको एउटा नगरपिता आदरणीय बालकृष्ण बस्नेत आदरणीय सरसँग छु। म आदरणीय मेयर साहबलाई एउटा अनुरोध गर्न आएको। आज एउटा बच्चा अनागरिक छन्, 25 वर्षको एउटा बच्चाको परिचय छैन, त्यसकारण हजुरसँग केही सहयोग माग्न, केही उसको परिवार भेटिन्छ कि भनेर आएको। मेयर साहब नमस्कार, आराम हुनुहुन्छ?
एकदम आरामै छु हजुर।
हजुर जानकार हुनुहुन्छ होला यो विषयमा। उहाँ चाहिँ
म यो विषयमा एकदम जानकार छु। यो अब रामबहादुर बस्नेतले चाहिँ जुन उहाँको छोरा 5 वर्षको उमेरमा चाहिँ अब काभ्रेमा अब यसरी चाहिँ होटलमा छोडेको भने मैले सुने।
काभ्रेमा।
मैले धेरै साथीहरूलाई अब यो बस्नेत मेन गरेर त्यो बस्नेत भएको कारणले गर्दा बस्नेत परिवारमा यो नगरपालिकाको त प्रत्येक टोल टोलमा मैले त्यहाँका चाहिँ अलिकति वृद्ध बाहरूसँग पनि भेटघाट गरेर सल्लाह गर्दाखेरि उहाँहरू पनि यो लागिरहनु भएको छ। म तपाईँलाई एउटा यस्तो सामाजिक अभियान त तपाईँ यसरी लाग्नु भएको छ, उहाँको चाहिँ एउटा परिवार यदि रामबहादुर चाहिँ बस्नेत नभए तापनि उहाँको आफन्तहरू भए तापनि उहाँको चाहिँ एउटा परिचय, एउटा नेपाली हो भन्ने एउटा परिचय पत्र, एउटा चाहिँ नागरिकता बनियोस् है भन्ने कुरामा मैले हेरिरहेको पनि छु तपाईँको। म पनि तपाईँलाई एउटा के प्रतिबद्धता गर्छु भने यो सिन्धुपाल्चोक जिल्लाको चाहिँ म अन्य जिल्लाको भन्न सक्दिनँ, सिन्धुपाल्चोक जिल्लामा रहेका बस्नेतहरूको यो हामीसँग डाटा पनि हुन्छ, फोन नम्बर पनि हुन्छ। त्यो कारणले गर्दाखेरि मेलम्चीतिर पनि धेरै बस्नेतहरू छन्। अब यो बस्नेत अब यता सुनकोशी गाउँपालिकाको यता डाँडा पहाड साइडतिर पनि धेरै बस्नेतहरू छन्। म आफू पनि त्यहाँ जनसम्पर्कमा रहेर त्यहाँका साथीहरूलाई भनेर सम्पर्कमा ल्याएर जुन रामबहादुर बस्नेत चाहिँ पत्तो लगाएर एउटा कृष्णबहादुर बस्नेतको चाहिँ नागरिकता बन्योस् भन्ने पनि मेरो पनि चाहना हो। एउटा चाहिँ उहाँ अब यसरी चाहिँ मैले तपाईँको हिजो पनि हेरेको थिएँ, एउटा चाहिँ आफूसँग दुई चार पैसा कमाइ भए बैङ्क खाता छैन, कुनै एउटा चाहिँ नेपाली हो भने एउटा आइडेन्टिटी कार्ड छैन। मानिसलाई सबैभन्दा ठुलो त योभन्दा दुःख लाग्दो कुरा त म नेपाली हो, मेरो चाहिँ पुर्खा यहाँ हो, म फलानाको छोरो हो भन्न नपाउनु नै मान्छेको चाहिँ एउटा चाहिँ मानवको नै एउटा ऊ नै भयो भने त उसको त चाहिँ एउटा चाहिँ कुनै आधारै भएन म चाहिँ एउटा नेपाली हो भन्ने। त्यो कारणले गर्दाखेरि म तपाईँको यही मिडिया मार्फत म त भन्न चाहन्छु, कुनै त्यस्तो छन् है भन्ने तपाईँले हिजै भन्नुभएको छ। कुनैलाई हामीलाई अड लाग्छ मैले जन्माएको छोरो चाहिँ त्यसरी चाहिँ छोड्ने, म यसरी भागेँ, मलाई आज यसरी चाहिँ समाजले के भन्ला, म मेरो छोरै भन्दिनँ, म बाहिर फिल्डमा निस्किन्न भनेर उहाँको परिवार ननिस्किनु भएको हो कि, यो कुनै केही गर्नै पर्दैन। म त तपाईँको जो कोही उहाँको आफन्त मात्र निस्कनु भयो भने तपाईँको मिडिया मार्फत म उहाँलाई 1 लाख रुपियाँ त यो चाहिँ हाम्रो बच्चा हो, हाम्रो परिवारको हो, हाम्रो रगत हो, उहाँको बुबा चाहिँ यो धरतीमा नभए नि हामी छौँ भनेर निस्किनु भयो भने म 1 लाख रुपियाँ यो नगरपालिकाबाट उहाँहरूलाई सहयोग पनि गर्छु।
ओहो,
त्यो कारणले गर्दाखेरि बाबुले चाहिँ आफ्नो परिवार भेट्छन् भन्ने कुरो म पनि एउटा चाहिँ विश्वास लागेको छ।
धन्यवाद मेयर साहब,
किनकि मानिस कस्ता कस्ता चिजहरू त भेटिन्छ, यहाँ साइला बाजेको सन्तान भन्ने हुन्छ, माइला बाजेको सन्तान भन्ने हुन्छ, जेठा बाजेको सन्तान भन्ने हुन्छ, आफ्नो बा आमाहरू नभए पनि यस्ता कुरालाई, किनकि उहाँको त जीवनको कुरा छ नि त, उहाँले त के नेपाली भन्ने, के आफ्नो देशमा रगत पसिना बगाएको के अर्थ रहेर आफ्नो नेपाली एउटा कार्ड नागरिकता भएन भने। त्यो कारणले गर्दा म कृष्णबहादुर बस्नेतलाई आफ्नो बुबा भेटाउने, आफ्नो चाहिँ परिवार भेटाउने कुरामा म सक्दो सहयोग गर्छु। म एकदम निरन्तर आजबाट लाग्छु, सामाजिक सञ्जालमा म पनि लाग्छु, युवा साथीहरूलाई पनि भन्छु, त्यहाँका चाहिँ बस्नेत परिवारहरूलाई जनसम्पर्कमा ल्याएर म एउटा चाहिँ उहाँ जति लाग्नु भएको छ म पनि त्यति नै लाग्छु भन्ने कुरा म यही प्रतिबद्धता गराउँछु।
धन्यवाद, धन्यवाद मेयर साहब। हजुर जस्तो एउटा असल व्यक्तित्वले आज यसरी एउटा बाचा दिएको कारणले पनि म चितवनको मान्छे, म सिन्धुपाल्चोक आउँदाखेरि आज गर्व महसुस गरेको छु र कृष्ण भाइलाई नआत्तिन आग्रह गर्छु। एउटा समाजको असली मान्छेसँग आज भेट गराएको छु। आशा छ मेयर साहबले अझ कोही हुनुहुन्छ भने आउनुहोस्, नगरपालिकैबाट सम्मान गर्छु, अप्ठ्यारो मान्नु पर्दैन। हिजो विगत कस्तो थियो, गाह्रो थियो होला, सहज भएन होला, छोड्नु हो, तर अब समय त्यस्तो छैन। उनले कमाउँछन्, अलिअलि पैसा पनि कमाउँछन्, दुई चार पैसा, तर त्यही पैसा राख्ने ठाउँ छैन। उनी राम्रो होटल चलाउँछन् अहिले त्यहाँ। एकजना गाउँको समाजले उनलाई चाहिँ एउटा होटल राखिदिनु भएको छ, चिया बेच्दा रहेछन्, चिया जेरी बेच्ने काम गर्छन् मेयर साहब। त्यस कारण हजुरलाई एकदमै धन्यवाद। म सम्पर्कमा रहन्छु।
एकदम सम्पर्कमा रहनुहोस्।
हजुरको यो यात्रा राम्रो बनोस्, हाम्रो साथ छ, शुभकामना छ। र अन्तिममा सबै बार्हबिसे नगरपालिकावासीहरू सबैसम्म यो खबर पुगोस्, पुग्छ पनि पक्कै। सिन्धुपाल्चोकवासीहरू सबैसम्म यो म्यासेज प्रवाह गरेर एउटा मानवीय अभियानमा सबैलाई जुटिदिन आग्रह गर्छु। आशा छ कृष्ण भाइको परिचय बनाउन आदरणीय मेयर साहब जसरी लाग्छु भन्नुभएको छ, यो हाम्रा लागि ठुलो सम्पत्तिका रूपमा लिएको छु।
म उहाँलाई 10,000 रुपियाँ यसो खर्च सहयोग।
एकदमै सम्मान। ओहो हुन्छ, यो हजुरको विचार, यो मलाई त केही।
ल तपाईँको ल परिवार एकदम छिट्टै भेटोस् है त। ल ल भेटिन्छ, म पनि एकदम प्रयास गर्छु। ल नगर्नुहोस्, भेटिन्छ, समय लाग्छ होइन, समय लाग्छ, 20 वर्षको कुरा हो। तपाईँले चाहिँ निराश हुनु पर्दैन। उहाँ लाग्नु भएको छ, म पनि लाग्छु। अब धेरै युवाहरूलाई पनि म सामाजिक सञ्जाल मार्फत बस्नेत परिवारहरूलाई चाहिँ कहाँ कहाँ छन् बस्नेत, यो चाहिँ सबै डाटा उ गरेर म प्रयास गर्छु।
हस् हस् मेयर साहब, हस् हस्, thank you मेयर साहब।
हस् एकदम ल खुसी लाग्यो हजुर। ल हस्
एकदमै हजुर जस्तो असल अभिभावकलाई भेट्न पाउनु मेरो सौभाग्य हो।
हस् हजुर, ल एकदम खुसी लाग्यो।
हस् हस्, thank you, जय होस्, जय।